मुआब्जा विवाद र रुख कटानको ढिलाइले राष्ट्रिय गौरवको आयोजना मेची–महाकाली विद्युतीय रेलमार्ग निर्माण कार्य प्रभावित बनेको छ। बर्दिवासदेखि लालबन्दीसम्म र लालबन्दीबाट बागमतीसम्म दुई खण्डमा विभाजन गरी विद्युतीय रेलमार्ग बनाउन लागि हो।
पहिलो खण्डमा चाहिँ हाम्रो बर्दिवासदेखि यो लालबन्दी 25 किलोमिटर चाहिँ हामीले 9वटा प्याकेजबाट चाहिँ सुरुमा यो सिभिल स्ट्रक्चर र यो ट्र्याक बेडको काम गर्ने भएर हामी अगाडि बढिरहेको छौँ। लगभग लगभग हाम्रो त्यो सुरु भएको 3 वर्ष जति भयो। अब त्यसमध्ये अहिले विभिन्न बाधा विरोध अडचनलाई पार गर्दै आउँदाखेरि अहिलेको मितिमा आइपुग्दा हाम्रो लगभग 80% काम सकियो। अब यो 25 किलोमिटरभित्रको पूर्वपश्चिम रेलमार्ग भनेको नेपाल सरकारले चाहिँ राष्ट्रिय गौरवको आयोजना भनेर होइन भनेको छ। तर त्यो अनुसार जुन हिसाबले सबै निकायबाट होइन प्राथमिकता पाउनुपर्ने हो हरेक कुरामा, तर त्यसमा अलिकति हामीले त्यो पाएनौँ।
बर्दिवास–सीमरा 108 किलोमिटर छुट्टा छुट्टै खण्ड विभाजन गरी सर्लाहीको रानीगञ्जबाट काम सुरु भएको 3 वर्ष 6 महिना बितिसकेको छ। तर केही स्थानमा अझै काम सुरु हुन सकेको छैन। रेलमार्ग निर्माण भएको 2 वर्षसम्म मुआब्जा विवाद र वनको रुख कटानमा समस्या आएको बताइएको छ।
यहाँ चाहिँ हाम्रो उपस्थिति हुँदाहुँदै पनि एक्सेस नपाएर हामीले चाहिँ धेरै काम गर्न सकेनौँ। अब एक्सेस नपाउनुमा जग्गा मुआब्जाको कुराहरू भए, अब 2.5 वर्षमा सक्ने चाहिँ सम्झौता भएको यो जङ्गल काट्ने कामलाई चाहिँ 2 वर्षभन्दा बढी चाहिँ यसको चाहिँ रुख काट्ने निर्णय हुनमै समय खर्चिनु पर्यो। गभर्मेन्टकै लाइन एजेन्सीहरूबाट अलिक राम्रो चाहिँ कोअपरेट नभएको हो कि जस्तो हामीलाई चाहिँ महसुस भएको। 4 वर्ष भयो सम्झौता भएको, आज पनि तपाईँको प्रोग्रेस भन्नुहुन्छ भने 50% पनि पुगेको छैन।
पहिलो चरणमा बर्दिवास–सीमरा खण्डमा निर्माण हुने रेलमार्गको ट्र्याक बनाउने काम 2071 असार 1 गते शिलान्यास भएको थियो। 2 वर्ष पहिले निर्माण सम्पन्न भइसक्नुपर्ने लालबन्दी क्षेत्रको 1 किलोमिटर रेलमार्ग निर्माणको काम मुआब्जा विवादका कारण सुरु समेत हुन सकेको छैन।